दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज पनि म बिहानीको समयमा टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु। यहाँको ताजा दृश्य, यहाँको ताजा प्रगति विवरण यहाँहरूमाझ प्रस्तुत गर्नको लागि आजको यस भिडियोमा म विशेष गरी फ्लड लाइटको बारेमा चर्चा गर्नेछु। फ्लड लाइट कहिले उठाइनेछ र सर्भर रुमका चाहिँ कामको प्रगतिहरू के कस्ता भएका छन्, हिजोको दिनमा सर्भर रुममा केही ढलान भएको छ भने अब त्यहाँ जेनेरेटर कहिले राखिनेछ र अन्य प्रक्रियागत कुराहरू कुन रूपमा अघि बढ्नेछन्, यी विषयमा जानकारी दिनेछु। यतिखेर मैले यहाँहरूलाई 60,000 स्क्वायर फिटको माथिल्लो भागबाट चाहिँ केही विशेष संरचनाहरू देखाइरहेको छु। टियु क्रिकेट ग्राउन्डको समग्र अवस्था देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुनेछ, महसुस गर्न सक्नुहुनेछ कुन तरिकाको आकार लिएको छ टियु क्रिकेट ग्राउन्डमा यतिखेर यो जुन प्याराफिटको काम चलिरहँदाखेरि। यो माथिल्लो भागमा बसेर देखाइरहँदाखेरि फेरि पनि मैले एकपटक यहाँलाई दोहोऱ्याउन चाहेँ दर्शकबिन, यो जुन माथिल्लो भागमा पहिला सामग्रीहरू रहेको थियो, यहाँ जुन माटोका ढिस्काहरू रहेका थिए, विभिन्न कचेराहरू रहेका थिए, पानी निकै नै जम्थ्यो। यो भागलाई चाहिँ अहिले माटोहरू हालेर पुरिएको छ। यहाँ देख्न सक्नुहुनेछ यो जुन यो लेभल जुन प्रोटेक्सन पाइलिङ जुन रहेको छ, यो रिङसम्म चाहिँ, यो पाइलिङसम्म चाहिँ माटोहरूले पुरेर चाहिँ स्लोप बनाइनेछ। त्यसले गर्दा, जसको कारणले गर्दाखेरि चाहिँ पानी यो तरिकाले कुनाबाट चाहिँ निकास हुनेछ। यतापट्टि बाहिर यहाँबाट निकास गर्न सकिनेछ, ड्रेनेजमा हाल्न सकिनेछ। दर्शकबिन, यो भागमा पनि पछि जुन दोस्रो र तेस्रो चरणको टेन्डर आह्वानमा चाहिँ प्याराफिट नै बन्नेछ। त्यसले गर्दाखेरि यसलाई पक्की चाहिँ बनाइने छैन, किनभने एनपिएल सिजन 2 को खेल सम्पन्न हुने बित्तिकै यहाँ कामहरू अघि बढ्ने भनेर चाहिँ युवा तथा खेलकुद मन्त्री जुन तेजुलाल चौधरीले यसअघि नै बताइसक्नु भएको छ। दुई तिन दिन अगाडि पनि यहाँले चाहिँ एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिने क्रममा चाहिँ टेन्डर आह्वानको प्रक्रियामा गइसकेको र एनपिएल सकिने बित्तिकै त्यो सुरु हुने भन्ने जानकारी हामीले पाइसकेका छौँ। त्यो हिसाबले गर्दाखेरि यो सम्पूर्ण भागमा चाहिँ प्याराफिट बन्नेछ। त्यो समयमा चाहिँ यहाँ कम्तीमा पनि 10देखि 15,000को कुरा आएको छ। टोटलमा यहाँ 25,000 दर्शक क्षमताको प्याराफिट बन्दैछ भने अब दोस्रो तेस्रो फेजमा चाहिँ यहाँ लगभग 15,000 दर्शक क्षमताको प्याराफिट बन्नेछ। र अर्को कुरा मैले महत्त्वपूर्ण कुरा के जोड्न चाहेँ भने दर्शकबिन, यो रुखहरू जुन मैले हिजोको दृश्यमा यहाँ रुख ढलेको मैले यहाँलाई देखाएँ भनेदेखि आज पनि म यो फोकसिङ गरिरहेको छु। यी रुखहरू निकै नै ठुला, निकै नै बुढा भइसकेका पुराना रुखहरू हुन्। जुन हिजो जुन तरिकाले रुख ढल्यो उतापट्टि, जुन मानवीय क्षति भएन, अरू भौतिक क्षति हुन सकेन रातिको समयमा भएको हुनाले गर्दाखेरि, तर यो जोखिम भने निकै नै उच्च रहेको छ। यो हिसाबले गर्दाखेरि यो जोखिमलाई चाहिँ यो सम्बन्धित निकायले बेलैमा सचेत भएर यो रुखहरूलाई चाहिँ जुन जोखिमपूर्ण रूप अवस्थामा रहेका रुखहरू छन्, हेर्न सक्नुहुनेछ यो रुखहरू कति जोखिममा छ, सुकिसकेको छ, जराहरू यसको सुकिसकेको छ, बाहिर तलबाट खोतलिएको छ भनेदेखि निकै नै रिस्क रहेको छ। यी रुखहरूलाई चाहिँ सम्बन्धित निकायले बेलैमा हटाओस्, बेलैमा यसको चाहिँ काटछाँट गरोस् भन्न हामी चाहन्छौँ। र यो वन विभाग अन्तर्गत पर्ने हुन्छ, यहाँबाट पत्रहरू पनि गइसकेको छ, क्यानले पनि फलोअप गरिसकेको छ भन्ने जानकारी आएको छ भने अब यसलाई जुन वन विभाग अन्तर्गतको जुन निकाय छ, यो बुट्यानहरू जुन रुख बिरुवाहरूलाई चाहिँ हटाउने जुन निकाय छ, उहाँहरूले चाहिँ यतातर्फ चाहिँ विशेष ध्यान दिएर यो टियु क्रिकेट ग्राउन्डको संवेदनशील अवस्थालाई चाहिँ सुरक्षात्मकतर्फ उन्मुख गराउनको लागि चाहिँ केही सहयोग गर्नैपर्छ, उहाँहरूले केही कदम चाल्नैपर्छ। दर्शकबिन, फ्लड लाइटको विशेष रूपमा कुरा गर्छु भन्दै गर्दाखेरि यहाँ देख्न सक्नुहुनेछ यो जुन पाल बिछाइएको छ, यहाँ चाहिँ अब यो जुन पोल यहाँ ल्याएर राखिएको छ नि, यो जुन 5औं नम्बरको फ्लड लाइटको संरचना हो, यसमा चाहिँ अब यो पोल उठाउनको लागि चाहिँ यहाँ यो तरिकाले चाहिँ पाल बिछाइएको छ। यो जमिनको भागलाई चाहिँ पानीले नबिग्राओस् भन्नको लागि यहाँ अब ग्राभेल गरेर चाहिँ पक्की बनाइनेछ, एकदमै टाइट बनाइनेछ। त्यसपछि चाहिँ यो पोल जति पनि पोलहरू रहेको छ यो संरचनाको लागि आवश्यक पर्ने यो पोलहरूलाई यहाँ सिधा गरेर बिछाएर चाहिँ यहाँ फिट गरिनेछ। यो पोल फिटिङका काम चाहिँ लगभग अब सोमबारबाट अघि बढ्नेछ भन्ने जानकारी हामीले पाएका छौँ। यो हिसाबले भन्नुपर्दाखेरि अब फ्लड लाइटको काम निकै द्रुत गतिमा अघि बढ्नेछ, यो कुरा मैले यहाँलाई जानकारी गराइरहँदाखेरि उतापट्टि बत्तीका लाइटिङका कुराहरू जुन रहेका छन् त्यो पनि प्याक भइसकेको छ। अब उता रेडी अवस्थामा छ, प्याक भइसकेको छ। अब जस्ट त्यसलाई चाहिँ यता पठाउनको लागि मात्र, ट्रान्सपोर्ट गरेर पठाउनको लागि मात्र बाँकी रहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। यो हिसाबले गर्दाखेरि अब फ्लड लाइटको काम पनि निकै तीव्र रूपमा अघि बढ्नेछ। सोमबारबाट यो पोल फिटिङका काम सुरु हुनेछन् भने सँगसँगै ती सामानहरू पनि आउनेछन्, छिट्टै नै आउनेछन्। जुन पोलको लागि आवश्यक पर्ने, जुन बत्तीको लागि आवश्यक पर्ने बल्बदेखि लिएर फ्रेमदेखि लिएर हरेक कुराहरू अब छिट्टै नै आउनेछन्। यो कुरा मैले यहाँलाई जानकारी गराएँ।
दर्शक पनि यतिखेर म 60,000 स्क्वायर फिटको माथिल्लो भागमा बसेर यहाँलाई भिडियो दृश्य देखाइरहेको छु। यो चाहिँ रेलिङ मैले नजिकैबाट यहाँलाई देखाइरहेको छु, महसुस गराएको छु। यो रेलिङ निकै नै मजबुत छ। यहाँले चाहिँ प्रश्न गर्नुभएको थियो रेलिङ चाहिँ के हुन्छ, निकै कमजोर देखिएको छ भनेर। हामीले महसुस गर्दाखेरि चाहिँ यो रेलिङ मजबुत रहेको छ। यहाँले देख्न सक्नुहुन्छ यो तरिकाले चाहिँ यो बिचमा आउने जाने बाटो एक्जिट र इन्ट्रान्स जुन रहेको छ त्यसलाई चाहिँ मध्यनजर गरेर बिचमा चाहिँ यो तरिकाले रेलिङ हालेको छ भने छेउको साइडहरूमा हालेको रेलिङको अवस्था यस्तो रहेको छ। यहाँले देख्न सक्नुहुन्छ, मैले यहाँलाई नजिकैबाट देखाइरहेको छु। यो रेलिङ भयो, रेलिङ माथिल्लो भागमा चाहिँ यो तरिकाले रेलिङ हालिएको छ भने प्रत्येक प्याराफिटको बिचबिचमा चाहिँ रेलिङ हालिएको छ। रेलिङ धेरै हो कि भन्ने पनि हामीलाई गुनासाहरू आएका थिए, तर रेलिङ धेरै छैन दर्शकबिन। यो जुन प्याराफिटमा कुर्सी फिटिङ भइसक्दाखेरि त्यसले चाहिँ रेलिङलाई चाहिँ एउटा हाइट गरिसकेको छ। आवश्यकता अनुसार नै यहाँ रेलिङ हालिएको छ र दृश्य निकै नै सुन्दर देखिएको छ। यो टियु क्रिकेट ग्राउन्डको यतिखेर यो जुन रेलिङहरू हालिसक्दाखेरि कुर्सी फिटिङ गरिसक्दाखेरि यहाँको अवस्था निकै नै सुन्दर देखिएको छ भने समग्र अवस्था यो अवस्थामा रहेको छ। र मैले यहीँबाट भिआइपी प्याराफिट जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट पनि देखाइरहेको छु भने यतापट्टि जुन कुर्सी फिटिङको लागि आवश्यक रहेको जुन ए ब्लक र बी ब्लकको थोरै भाग बाँकी रहेको छ यो जुन कुर्सी फिटिङको लागि यहाँ चाहिँ नट बोल्ट लगायत केही मसिना सामानहरूको अभावले गर्दाखेरि चाहिँ नहुनाले गर्दाखेरि चाहिँ यहाँ काम रोकिएको छ भने त्यो उताबाट अब यहाँ हिँडिसकेको छ, यहाँ पठाइसकेको छ। अब आज भरे भोलिमै आइपुग्ने छ र यहाँ काम अघि बढ्नेछ। यहाँ थोरै मात्र बाँकी रहेको छ कुर्सी फिटिङको लागि, अरू धेरै काम भइसकेका छन् दर्शकवृन्द। मैले यहाँलाई जानकारी गराएको थिएँ यो माथिल्लो भाग चाहिँ पुरिने छ भनेर। उतापट्टि जुन एफ ब्लकबाट चाहिँ पुर्दै आइएको छ, उतापट्टिबाट चाहिँ यो माथिल्लो भागलाई चाहिँ यो सामानहरू भएका सामानहरू हटाउँदै सफा गर्दै यो माटोले चाहिँ पुर्दै आइएको छ र यहाँ क्रमशः यी सम्पूर्ण भागहरू पुर्दै आइनेछ। यो पानी नपुर्दासम्मको अवस्थामा चाहिँ पाइलिङको रिङ यहाँले देख्न सक्नुहुन्छ, प्रोटेक्सन पाइलिङ यो भयो भने यतापट्टि साइड साइडमा चाहिँ यो तरिकाले सामानहरू रहेको थियो, जुन यहाँ काममा युज गरिएका फर्मादेखि लिएर अन्य सामग्रीहरू रहेको थियो। यी सामानहरूलाई अब हटाउने क्रममा रहेको छ। यहाँ हेर्न सक्नुहुनेछ कामदार दाजुभाइहरूले चाहिँ यो सामानहरू हटाइरहनु भएको छ र यो हटाइसकेपछि चाहिँ यो भागहरूलाई चाहिँ स्लोपको आधारमा चाहिँ पुरिनेछ, माटोले पुरेर चाहिँ पानीको निकास चाहिँ एक साइडबाट बनाइनेछ। र सँगै मैले यहाँलाई यो पोलको संरचना देखाएँ। फेरि यो तेस्रो नम्बरको फ्लड लाइटको पोल हो, जुन चाहिँ यो जुन फ्लड लाइटको फाउन्डेसन, तेस्रो नम्बरको फ्लड लाइटको फाउन्डेसन चाहिँ यहाँ रहेको छ। यसको लागि चाहिँ ल्याएर तयारी अवस्थामा यहाँ राखिएको छ भने यसमा पनि यहाँ पोल फिटिङको लागि पोललाई चाहिँ जोड्नको लागि चाहिँ यहाँ यो भागलाई चाहिँ माटोले बिगार्छ, जमिन चाहिँ पानीले बिगार्छ भनेर चाहिँ यहाँ यसरी ढाकेर राखिएको छ। यहाँ अब ग्राभेल गरेर यो जुन जमिनलाई चाहिँ टाइट गराएर यो पोल फिटिङ सुरु हुनेछ। यो जुन सम्भवतः अब सोमबारबाट नै सुरु हुने जानकारी हामीले पाएका छौँ भने त्यसपछि क्रेन आउनेछ, क्रमशः ठुलो हेभी क्रेन आउनेछ। त्यो क्रेन आइसकेपछि फाउन्डेसनमा उठाउने काम अघि बढ्नेछ। जुन फ्लड लाइटको फाउन्डेसन बनेको छ त्यो फ्लड लाइटको फाउन्डेसनमा यो पोल उठ्ने काम हुनेछ। दर्शक पनि यो चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको ए ब्लकको कर्नरमा रहेको प्रोटेक्सन रिङ हो। यसमा चाहिँ हिजो ढलान गर्ने तयारी भएको थियो, तर हिजो पानी पर्नाले गर्दाखेरि यहाँ ढलान हुन सकेन। पानी मात्र होइन दर्शकबिन, हिजो काठमाडौँ उपत्यकामा यति व्यापक ट्राफिक थियो कि ट्राफिक जाम थियो कि जुनसुकै कर्नरमा गए पनि ट्राफिक जामले गर्दाखेरि यहाँ आवत जावत गर्नको लागि, भेहिकल आउनको लागि, मान्छे नै आउनको लागि पनि निकै कठिन अवस्था थियो। त्यसले गर्दाखेरि हिजो यहाँ यो जुन ढलानको काम हुन सकेन। जुन मिक्सिङ सामान पनि ल्याइसकेको थियो तर त्यो यहाँ प्रयोग गर्न सकेन भने यो अब आज पानी नपरेको खण्डमा आज दिउँसो चाहिँ यो ढलानको काम यहाँ अघि बढ्नेछ। यो प्रोटेक्सन रिङमा ढलानको काम अघि बढ्नेछ। दर्शक पनि यतिखेर म यहाँलाई 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको भागतर्फ लिएर गइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ यो जुन 23,000 स्क्वायर फिटको पार्टमा चाहिँ यहाँ फिनिसिङका कामहरू, बिचको जुन खाली ठाउँ रहेको छ, खाली बाटो रहेको छ, आवतजावत गर्ने बाटो रहेको छ, दुईवटा जुन ब्लक तल्लो लेभल र माथिल्लो लेभलको बिचमा जुन खाली ठाउँ रहेको छ त्यहाँ चाहिँ अहिले फिनिसिङका कामहरू, रेलिङका फिनिसिङका कामहरू भइरहेका छन्, सरसफाइका कामहरू अघि बढिरहेका छन् भने माथिल्लो भागमा लगभग सम्पूर्ण कामहरू सकिएको अवस्था रहेको छ अपवाद बाहेक। र तल्लो भागमा चाहिँ जुन तल्लो लेभलमा पनि यहाँ सरसफाइका कामहरू चाहिँ यो तरिकाले चलिरहेको छ, फिनिसिङका कामहरू यो तरिकाले चलिरहेको छ। यो भाग चाहिँ लगभग कुर्सी फिटिङका कामहरू, रेलिङका कामहरू सम्पूर्ण रूपमा सम्पन्न भइसकेको भाग हो भने अब फिनिसिङ दिने काम यो भागमा भइरहेको छ। यो 23,000 स्क्वायर फिटमा फैलिएको जहाँ 3,000 दर्शक क्षमताको प्याराफिट बनिरहेको छ त्यो भाग अहिले मैले बिहानी ताजा दृश्यमा यहाँहरूलाई देखाइरहेको छु। त्यो क्रिकेट मैदानबाट कामदार दाजुभाइहरू चाहिँ यो तरिकाले यहाँ खटिएर काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ।
त्यही भएर बेलुका भात खाँदा ङ्याचो ङ्याचो नगर भने अलिक टन्न खाऊ भने।
महत्त्वपूर्ण कुरा दर्शकबिन, यो जुन रुख हिजो ढलेको रुख हो यो दर्शकबिन, यो हिजो रातिको समयमा चाहिँ ढलेको हो। यो निकै नै हाई रिस्कको संरचना, मैले यसको विषयमा हिजो विशेष भिडियो पनि बनाइसकेको छु, यसलाई हटाइएको छैन। यो चाहिँ अब यहाँबाट पत्राचार भइसकेको छ, क्यानले पनि हामीले जानकारी क्यानलाई पनि गराइसकेका छौँ, उहाँहरूले पनि फर्दर प्रोसेस गरिरहनु भएको छ भने यो अब वन विभाग अन्तर्गत पर्ने हुनाले गर्दाखेरि उहाँले आएर चाहिँ यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ भने यहाँ देख्न सक्नुहुन्छ नजिकै यो पनि ठुलो रुख रहेको छ, यो पनि हाई रिस्कमा रहेको छ, यो पनि हाई रिस्कमा रहेको रुख रहेको छ। यहाँले देख्न सक्नुहुन्छ भने यो जुन तिनवटै रुख निकै नै हाई उच्च जोखिममा रहेको छ। यो रुखहरूलाई चाहिँ व्यवस्थापन तत्काल गर्न गरियोस् भनेर हामी फेरि पनि यो भिडियो मार्फत आह्वान गर्न चाहन्छौँ, किनभने जुनसुकै समयमा जस्तोसुकै परिस्थिति सिर्जना गर्न सक्छ यी ठुला बुढा रुखहरूले। त्यसले गर्दाखेरि यतातर्फ सम्बन्धित निकायले विशेष रूपमा ध्यान दिनु जरुरी छ। हाम्रा कामदार दाजुभाइहरू धमाधम काममा जुटिसक्नु भएको छ यतिखेरको समयमा। यो जुन 23,000 फिटमा फैलिएको, स्क्वायर फिटमा फैलिएको प्याराफिटको संरचनाको नजिक हुनुहुन्छ उहाँहरू। यहाँ चाहिँ धमाधम काम अघि बढिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यहाँ सरसफाइ गरिसकेपछि समाइसकेपछि यो भाग यस्तो दामी देखिएको छ। यो जुन ड्रेनेजको पार्ट हो। अर्को फ्लडलाइटको संरचना, यो चाहिँ तेस्रो नम्बरको फ्लडलाइटको संरचना हो। यो पनि पोल यहाँ आइसकेको छ। यसको लागि पनि भने फाउन्डेसन यो तरिकाले तयारी अवस्थामा रहेको छ र पाइपहरू पनि अन्डरग्राउन्ड गरेर यहाँ यो तरिकाले ल्याएर राखिसकेको छ। यसमा पनि अब पोल ठडाउने काम अघि बढ्नेछ भने म सँगै यतापट्टि जुन 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिपट्टिको भाग यहाँहरूलाई दृश्य अवलोकन गराइरहेको छु। यतिखेरको समयमा यहाँ काम धमाधम भइरहेको छ। पछाडिपट्टिको भागमा चाहिँ अब जुन फिनिसिङ दिने, प्लास्टर गरेर फिनिसिङ दिने कामहरू भइरहेका छन्। र अर्को कुरा जानकारी गराउँ दर्शकबिन, यो पछाडिपट्टिको भागमा चाहिँ कलर हुन्छ है। यो जुन प्लास्टर गरिसकेपछि यो जुन सिँढीदेखि लिएर यो अन्य जुन पिलरहरू रहेका छन् यो समग्र भागमा चाहिँ कलर गरिनेछ, आकर्षक बनाइनेछ। अगाडिपट्टि चाहिँ जुन कुर्सीले एउटा आकर्षक जुन कलरफुल बनाएको छ भने पछाडिपट्टि चाहिँ अर्को कलर लगाइनेछ। यो जुन प्लास्टर गरिएका भाग सम्पूर्ण भागमा चाहिँ कलर लगाइनेछ र सुन्दर बनाइनेछ। एकचोटि म सिँढी देखाउन चाहन्छु यहाँहरूलाई। यो सिँढी जुन प्याराफिटमा जाने सिँढी हो, यहाँले देख्न सक्नुहुन्छ। बिचमा चाहिँ रेलिङ लगाइएको छ भने दायाँ बायाँ चाहिँ इन्ट्रान्स र एक्जिट मान्छेहरू चाहिँ जानेर आउने गर्न सक्नुहुनेछ। र यसलाई जुन ढलान गरेर वाल चाहिँ यो तरिकाले दुईपट्टि उठाइएको छ। यो चाहिँ भिआइपी प्याराफिटमा जाने सिँढी, पछाडिबाट भिआइपी प्याराफिटमा जाने सिँढी मैले यहाँलाई देखाइरहेको छु। यतिखेर यहाँहरूले देखिरहनु भएको छ, यो चाहिँ मैले दोस्रो नम्बरको फ्लोर लाइटको फाउन्डेसनमा ल्याएर राखेको पोल देखाइरहेको छु। यो चाहिँ ठ्याक्कै यो जुन ट्रेनिङ हल छ, यो हाम्रा क्रिकेट प्लेयरहरूको चाहिँ ट्रेनिङ हल रहेको छ। त्यसको ठ्याक्कै साइडमा चाहिँ यो जुन दोस्रो नम्बरको चाहिँ फ्लड लाइटको फाउन्डेसन रहेको छ र त्यसको लागि ल्याएर राखिएको पोल हो। यो मैले देखाएँ यहाँहरूलाई, फाउन्डेसन पनि म देखाउनेछु। थोरै हिलो छ आउजात गर्नको लागि म बिस्तारै त्यता जाँदैछु। यो चाहिँ जुन दोस्रो नम्बरको फ्लड लाइटको फाउन्डेसन जुन बनेको छ त्यो चाहिँ यो हो दर्शकबिन, मैले यहाँलाई देखाएँ। यो जुन फाउन्डेसन तेस्रो नम्बरको फ्लड लाइटको लागि बनेको फाउन्डेसन हो भने यसको लागि पोल चाहिँ यहाँ यो तरिकाले ल्याएर राखिएको छ। म यतिखेर यहाँहरूलाई सर्भर रुमतर्फ लिएर जान चाहन्छु, त्यहाँको विशेष जानकारी यहाँलाई दिन चाहन्छु। दर्शकबिन, यतिखेर चाहिँ मैले यहाँहरूलाई सर्भर रुमतर्फ लिएर गइरहेको छु। निकै नै महत्त्वपूर्ण र निकै नै संवेदनशील रुम हो यो, बिल्डिङ हो यो। यो बिल्डिङमा चाहिँ ठुला तीनवटा जेनेरेटर बस्ने छन् भने अन्य जुन फ्लड लाइटको बिजुलीको लागि, त्यो क्रिकेट ग्राउन्डको लागि आवश्यक पर्ने जति पनि बिजुली आपूर्ति गर्नुपर्ने हुन्छ त्यसको लागि आवश्यक पर्ने मोटरदेखि लिएर अन्य जुन कन्ट्रोल रुमदेखि लिएर यसमा चाहिँ प्रोसेसिङका हरेक कुराहरू चाहिँ यही भवनमा रहनेछ। हिजो मैले यो भवनको बारेमा जानकारी दिइरहँदाखेरि चाहिँ यहाँ माटो र इटुवाको सोइलिङ भइरहेको दृश्य मैले यहाँलाई देखाएको थिएँ भने यतिखेरको समयमा हिजो दिउँसो चाहिँ यहाँ ढलान भएको छ। यहाँ देख्न सक्नुहुनेछ यो भाग हिजो ढलान भएको भाग हो भने यतापट्टिको पार्ट पनि बेलुको टाइममा ढलान भइसकेपछि यो पानीले नबिगारोस् भन्नको लागि चाहिँ कभर गरेर पोलिथिनले कभर गरेर राखिएको छ यो भाग। दर्शक पनि मैले यहाँलाई जानकारी गराएँ। यो भवनको बारेमा जानकारी गराउँदा फेरि यहाँ ढलान भइसकेको छ केही भाग भने केही भागहरू ढलान हुन बाँकी रहेको छ। किन ढलान हुन बाँकी भयो होला भन्ने कुरा पनि यहाँहरूको प्रश्न हुनसक्छ। तल्लोपट्टि खुल्ला रहेको छ, यो किन खुल्ला छोडियो होला भन्ने पनि यहाँहरूको चासो हुनसक्छ। यो पछाडिपट्टिको भागमा चाहिँ जेनेरेटर राखिनेछ दर्शकबिन। यो पछाडिपट्टि जुन ब्लक जस्तो देखिनु भएको छ, यो पछाडिपट्टिको भागमा जेनेरेटर ठुलो हेभी वेटको हेभी पावरफुल जेनेरेटर राखिनेछ भने यो अगाडिपट्टिको भागहरूमा पछाडिपट्टिको भाग अब रुमको रूपमा चाहिँ उठाइने छैन, रुमहरू बनाइने छैन, त्यता जेनेरेटर राखिनेछ भने अगाडिपट्टिको भागमा चाहिँ जुन जेनेरेटर भन्दा पनि देख्न सक्नुहुनेछ यहाँ ढलान भइसकेको छ। यो अगाडिपट्टिको भागमा चाहिँ प्रोसेसिङ रुमहरू बन्नेछन्, यहाँ रुम बनाइनेछ। त्यसपछि यहाँ प्रोसेसिङका कुराहरूदेखि लिएर यो जुन मोटरहरू राख्ने कुराहरूदेखि लिएर सुरक्षात्मक रूपमा चाहिँ मजबुत बनाउनको लागि यो जुन बत्ती सप्लाईको लागि आवश्यक पर्ने जति पनि कुराहरू रहनेछन् यो अगाडिको भागमा चाहिँ रुम निकालेर चाहिँ त्यहाँ राखिनेछ। र यो खाली ठाउँ राख्नुको कारण भनेको अहिलेको लागि चाहिँ यो जुन तारहरू यो जुन जमिन मुनिबाट चाहिँ अन्डरग्राउन्ड गरेर ल्याइएको तारहरू रहेको छ, जुन पूर्व र पश्चिमपट्टिको दुईपट्टि भागबाट चाहिँ 6-6वटा तार यो तरिकाले ल्याएर राखिएको छ। यो तारहरूलाई चाहिँ यहाँ जडान गर्नुपर्ने हुन्छ। जेनेरेटर बनिसकेपछि यहाँ जुन प्रोसेसिङका सामानहरू राखिसकेपछि सबै कुराहरूमा चाहिँ यो तार जोडेर चाहिँ करेन्ट सप्लाई गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो खुल्ला भएन भनेदेखि चाहिँ यहाँ लगेर चाहिँ फिट गर्नको लागि गाह्रो हुनेछ। त्यसले गर्दाखेरि यहाँ खुल्ला छोडिएको छ यो भागहरूलाई भने यो फिट गरिसकेपछि यो भागलाई पनि ढलान नै त गरिने छैन, तर अर्को संवेदनशील जुन अर्को महत्त्वपूर्ण पाटाहरूले चाहिँ यसलाई कभर गरिनेछ। लागि चाहिँ यो ठाउँ खुल्ला छोडेको हो, यसलाई चाहिँ कभर गरिनेछ। यसलाई चाहिँ महत्त्वपूर्ण बलिया सामानहरूले चाहिँ जुन कभर गरिनेछ यो भागलाई पनि। र अहिले चाहिँ यो जुन देख्न सक्नुहुनेछ यो प्लास्टरलाई चाहिँ ढलानलाई चाहिँ छोपिएको पोलिथिन निकाल्दै हुनुहुन्छ कामदार दाजुभाइले। र यो अर्को कुरा भनेको यो पानी जुन देखिरहनु भएको छ, यहाँ पानी निक्लिरहेको छ, यो माथिबाट यो तरिकाले चाहिँ पानी झरिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। अब यो के होला त, यस्तो पानी, यस्तो महत्त्वपूर्ण बिल्डिङ बनेको छ, यहाँ निकै संवेदनशील भवन रहेको छ, यसमा चाहिँ यो पानी यसरी आउँदाखेरि चाहिँ यसले पछि डुबानमा हुने हो कि अलिकति गहिरो ठाउँमा छ, यसले चाहिँ असर गर्ने हो कि भन्ने प्रश्नहरू पनि आइरहेका छन्। यसको बारेमा हामीले जानकारी लिने कोसिस गऱ्यौँ। जानकारी लिँदाखेरि चाहिँ यो भवनलाई चाहिँ पानीले केही असर गर्दैन, यो किनकि खाल्टो ठाउँमा रहे तापनि तल्लोपट्टिको भाग चाहिँ जुन ओह्रालो रहेको छ, जुन तल्लोपट्टिको भाग यसको पछाडिपट्टिको भाग चाहिँ ओह्रालो रहेको छ, त्यसले गर्दाखेरि पानी चाहिँ यो कुनाबाट निकास हुनेछ। ड्रेनेजको हिसाबले चाहिँ पानीलाई क्रस गराएर कटाएर चाहिँ तल झारिनेछ भनिएको छ। यो तरिकाले चाहिँ यहाँ यति ठुलो जुन पाइपहरू यहाँ निकालिएको छ यो भित्रबाट, र यहाँ पानी पनि यो तरिकाले निक्लिरहेको छ। यसले चाहिँ असर नगर्नको लागि चाहिँ यहाँ विशेष रूपमा चाहिँ केही व्यवस्थापन त पक्कै गर्नुपर्छ, नत्र भनेदेखि यो संवेदनशील बिल्डिङलाई चाहिँ यहाँ पानी छिर्ने, यहाँ चाहिँ डुबानमा पर्ने सम्भावना रहन्छ। किनभने यो जुन गहिरो भागमा रहेको छ, जमिनबाट चाहिँ गहिरो जुन त्यो क्रिकेट ग्राउन्डको चाहिँ यो जमिनको भाग जुन बाटाहरू भयो यसको चाहिँ तल्लो भागमा रहेको छ। त्यसले गर्दाखेरि पनि यसमा अलिकति अप्ठ्यारो अवस्था सिर्जना आउन सक्छ जुन बर्खाको समयमा। यसलाई चाहिँ व्यवस्थित तरिकाले एउटा ढल निकासकै तरिकाले चाहिँ यो साइडबाट चाहिँ ढल निकासकै तरिकाले चाहिँ बनाएर तल लगेर जोड्न सक्नुपर्छ। त्यो गरिएन भनेदेखि चाहिँ यो अलिकति रिस्ककै कुरा भयो यो पानीको कारणले गर्दाखेरि। यहाँ देख्न सक्नुहुन्छ यतिखेर चाहिँ यो जुन ढलान छोपिएको चाहिँ पोलिथिन हटाउने, कभर गरेको पोलिथिन हटाउने काम भइरहेको छ। निकै नै संवेदनशील रहेको छ। र यो जुन अगाडिको पार्टमा चाहिँ ट्रस हालिने छ। अब यसको चाहिँ उचाइ त्यति धेरै माथि लगिने छैन। अब यसमा चाहिँ जेनेरेटर राखिनेछ र अगाडिपट्टि रुमहरू निकालिनेछ। त्यसपछि चाहिँ माथिबाट ट्रस हालिनेछ। ट्रस पनि यतापट्टि बनिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यतापट्टि चाहिँ यो बनिरहेको चाहिँ ट्रस यही जुन सर्भर रुमकै लागि बनिरहेको ट्रस हो, यहाँले देख्न सक्नुहुनेछ। यो ट्रसले चाहिँ माथिबाट कभर गरिन्छ। दर्शकवृन्द, मैले यसअघि यो सर्भर रुम देखाएँ यहाँहरूलाई। सर्भर रुममा जुन ट्रस हालिनेछ भनेर मैले बताइरहँदाखेरि यहाँ चाहिँ अहिले यो ट्रस जुन सर्भर रुमको माथिपट्टि जुन कभर गर्नको लागि चाहिँ हालिने ट्रस्ट बनाइएको छ, यहाँ बनाइरहेको छ। जुन फलामको डन्डीहरू यहाँले देख्न सक्नुहुनेछ, यसलाई चाहिँ यो तरिकाले चाहिँ व्यवस्थापन गरेर चाहिँ यहाँ ट्रस्ट बनाउने काम चलिरहेको छ। अब यो जुन त्यो बिल्डिङ त्यति माथि हाइटमा लगिने छैन, अब केही रुमहरू बनाइनेछ, त्यो रुमको लागि चाहिँ हाइटमा लानुपर्ने हुन्छ भने पछाडिको भाग हाइटमा लगिने छैन भने त्यसपछि त्यो रुम बनिसकेपछि चाहिँ यो ट्रस्टले लगेर चाहिँ त्यहाँ माथि ट्रस्ट हालिनेछ, जसले गर्दाखेरि चाहिँ बाह्य वातावरणबाट चाहिँ त्यो जुन सर्भर रुमलाई चाहिँ जोगाउन सकिनेछ, जोगिनेछ। दर्शकवृन्द, त्यतापट्टि चाहिँ यो डिबी प्यानल बक्सको लागि बनाइएको फाउन्डेसनहरू यहाँले देख्न सक्नुहुनेछ। यो फाउन्डेसन यहाँ बनिरहेको छ। प्रत्येक फ्लडलाईटको पोलको चाहिँ बेसमा चारैतर्फ चाहिँ दुईवटा मेन प्यानल को लागि र दुईवटा ड्राइभर प्यानलको लागि चाहिँ यो जुन फाउन्डेसन बनिरहेको छ, यसलाई चाहिँ त्यहाँ लगेर जमिन मुनि गाडिनेछ र त्यसको माथिबाट चाहिँ यो जुन डिबी प्यानल बक्स र ड्राइभर प्यानल बक्स राखिनेछ। त्यसपछि यो राखिसकेपछि अनि त्यसपछि त्यसबाट चाहिँ प्यानल जुन मेन प्यानलले चाहिँ सर्भर रुमबाट आएको पावरलाई एकीकृत गर्नेछ भने त्यसपछि उसले चाहिँ डिस्ट्रिब्युट गर्नेछ जुन ड्राइभर प्यानलमा। त्यसपछि बल्ल फ्लड लाइटमा गएर चाहिँ त्यहाँ बत्ती बल्नेछ। र यतापट्टि यहाँलाई मैले देखाइरहँदाखेरि यो जुन कभर गरेर राखिएको छ, यो जमिनमा चाहिँ यो जुन फ्लोर लाइटको पोल रहेको छ, यो ठुला ठुला पोल रहेको छ, हाइमास पोल रहेको छ, यो पोललाई चाहिँ अब यहाँ लडाएर चाहिँ फिट गरिनेछ, फिटिङ गरिनेछ, पार्ट पार्ट जोडिनेछ। त्यसपछि चाहिँ बल्ल अनि यो फ्लड लाइटको संरचना जुन रहेको छ, यो जुन फाउन्डेसन जुन रहेको छ, यसमा चाहिँ फिट गरिनेछ, यसमा उठाइनेछ। जुन उठाउने काम चाहिँ सम्भवतः सोमबारबाट अघि बढ्नेछ भने त्यसपछि क्रेन आउने काम पनि अघि बढ्नेछ। सँगै जुन बत्तीको कुरा छ, बत्ती पनि अब लगभग उता प्याकिङ भइसकेको छ भने अब यता सप्लाई गर्नको लागि बाँकी रहेको छ। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। यो चाहिँ यहाँले देख्न सक्नुहुन्छ फाउन्डेसन, यो 1 नम्बरको फ्लड लाइट पिलरको फाउन्डेसन हो भने यो गिटी बालुवा जुन ल्याएर राखिएको छ, यो चाहिँ यहाँ ग्राभेल गर्नको लागि यो जुन पोल हाइमास्ट पोल रहेको छ, पोललाई चाहिँ ठडाउनको लागि चाहिँ जुन पहिला सुताएर चाहिँ फिट गर्नुपर्ने हुन्छ, त्यो फिट गर्नको लागि चाहिँ यो जमिनलाई चाहिँ बलियो बनाउनको लागि चाहिँ ल्याएर राखिएको ग्राभेलहरू हुन्। यति भन्दै आजको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु। दर्शक पनि आज विशेष रूपमा चाहिँ मैले यहाँलाई फ्लड लाइट सर्भर रुमको बारेमा जानकारी दिएँ भने अन्य केही कुराहरू पनि मैले यहाँलाई बताएको छु। भिडियो कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला र हाम्रो भिडियोहरूलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमाझ पुर्याउन पनि सहयोग गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। जय नेपाल, जय क्रिकेट।